यातायात व्यवस्था विभागले भदौको पहिलो सातामा मास प्रिन्टर सञ्चालनमा ल्याउने भने पनि कम्पनीको ढिलाइका कारण सञ्चालनमा ल्याउन नसकेको विभागले जानकारी दिएको छ। डाटासँग कनेक्सन गर्ने काम बाँकी रहेको छ। अन्य लगभग सकिसकेको विभागले जानकारी गराएको छ। एक घण्टामा 450 वटासम्म स्मार्ट कार्ड प्रिन्ट गर्ने मास प्रिन्टर विभागमा भित्रिएको छ, तर काम भने लथालिङ्गै अवस्थामा रहेको छ। सेवाग्राहीलाई भने अझै स्मार्ट कार्ड नपाएर सास्ती नै रहेको छ। उक्त मास प्रिन्टरले दैनिक 15 घण्टामा 10,000 जति स्मार्ट कार्ड प्रिन्ट गर्ने भने पनि अझै सञ्चालनमा आएको छैन। तर बाँकी 6वटा सानो मेसिनले दैनिक 3000 सम्म स्मार्ट कार्ड प्रिन्ट गर्दै आएको छ। अझै 8 लाख स्मार्ट लाइसेन्स छाप्न बाँकी रहेको छ। विभागले अबको केही दिनमै मास प्रिन्ट सञ्चालनमा ल्याउने र ट्रायल पास गरेको एक साताभित्रै लाइसेन्स दिने व्यवस्था मिलाउने जानकारी दिएको छ। 2076 वैशाख 17मा स्मार्ट कार्ड र मास प्रिन्टर मेसिन ल्याउनका लागि 19,70,200 अमेरिकी डलरमा भारतको मद्रास सेक्युरिटी प्रिन्टरसँग सम्झौता गरेको थियो। 4,40,000 अमेरिकी डलर मास प्रिन्टरको मूल्य पर्ने 50,000 अमेरिकी डलर 2 वर्षसम्म प्रिन्टर मर्मत सपोर्टको लागि सम्झौता गरिएको थियो।